जापान सरकारले विदेशी नागरिकका लागि भिसा र स्थायी बसोबास पीआर प्रक्रियामा जापानी भाषा, संस्कृति र कानुन सम्बन्धी तालिमलाई अनिवार्य जस्तै बनाउने तयारी गरेको छ। सनाई तकाइचीको नेतृत्वको प्रस्ताव अनुसार सन् 2028 देखि परीक्षणका रूपमा लागू गर्ने योजना छ। यो अनुसार पीआर पाउन शैक्षिक तालिम पूरा गरेको प्रमाण आवश्यकता हुन सक्ने भने सरकारको लक्ष्य विदेशी र स्थानीय बीचको असमझदारी कम गर्नु हो। जापान आउनु अघि नै तालिम लिन सकिने व्यवस्था पनि प्रस्तावमा समावेश छ। बालबालिकाको विद्यालय भर्ना र अभिभावकको भिसा प्रक्रियासँग पनि यो प्रणाली जोडिने सम्भावना छ। यसले भविष्यमा जापान बस्न चाहने विदेशीहरूका लागि नियम अझ कडा बन्ने सङ्केत गरेको छ।